प्रकाश सपुतले लेखेको एउटा गीतको याद आउँछ कि फुलमाया तिमीलाई चाहिँ झुम्काना कसले किनिदियो, तिम्रो तपाईँको चाहिँ के अरे रातो स्कुटर कसले किनिदियो, होइन? केपीजीलाई सोध्नुपर्ने भएको छ, केपीजी तपाईँलाई ताज कोहीले पहिराइदियो, तपाईँलाई कुर्सी कसले पहिराइदियो, तपाईँलाई राज कसले ल्याइदियो, होइन? तपाईँ बसेको ठाउँ कसले पुर्याइदियो, होइन? भन्नुहोस् त, जेसुकै होला नि भन्नुहोस् त, सोध्नुपर्ने भयो नि। फुट पनि हामी जति को फुट्या होला र भन्नुहोस् न, यति धेरै फुटिसक्यो, होइन? अस्ति एकजना साथीले डायरीमा टिप्नु भएछ, 19वटा पुऱ्याउनु भयो, मैले अब अर्को पनि थप्नुहोस्, 20 हुन्छ, 21 हुन्छ, कहाँ पुग्ने हो निश्चित छैन अझै भन्नुहोस् न। फुट्दा फुट्दा जब यो सकिन्छ नि, त्यसपछि फेरि सायद केन्द्रित पनि हुन्छ होला। कति फुट्यो सक्यो कि सकिएन अझै हिसाब हुँदैछ भन्नुहोस् न। त्यो त अरूले बाङ्गो टिङ्गो व्याख्या गरे पनि न्यायालयले त सत्य बोल्नुपर्छ नि। आँखामा पट्टी बाँधेर तराजु उचाले जस्तो कुरा हो यो। ल अब नेकपा त एकतामा नआउने भन्ने हल्ला पनि बाहिर छ, होइन? अथवा के छ, त्यो कुरा सत्य होइन। एकता हामी सबै मिलेर एकता आवश्यक छ भन्ने निष्कर्षसहित हामी आएको कुरा हो। आज पनि नेकपा होइन माओवादीहरूको, कम्युनिस्टहरूको, समाजवादीहरू सहितको सहकार्यको एकताको बारेमा बाट पछि फर्केको छैन, आवश्यक छ।
संरचनागत रूपमा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्ने, मैले अघि भनेपछि तेस्रो पुनर्गठन गर्नुपर्ने, त्यसका रणनीति र कार्यनीतिहरू तय गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ।
लङ्का जित्ने हनुमान, पगरी गुत्ने ढेडु भने जस्तो ठाउँमा आज नेपाल पुगेको छ भन्नुहोस् न। यस्तो देखिन्छ कि होइन, मान्छेहरू तपाईँको चाहिँ हामी कसले नेपाललाई यहाँसम्म कसले लियो भन्ने बहस छोडेर होइन, के कारणले नेपाल गणतन्त्रमा आयो, के कारणले तपाईँको चाहिँ जनताले केही अधिकार भए पनि पाए, नेपाल कहाँ आएको छ भन्ने कुरालाई हेक्का नराखेर ढेडुहरूले पगरी गुथेका छन्, कोहीले राता गुठेका छन्, कोहीले सेता गुठेका छन्, च्यातेका छन्, हल्ला मचाएका छन्, होइन? पुरा तपाईँको कस्तो लाग्छ मलाई भन्दाखेरि ढेडुहरूको मारामार चलिरहेको के, कोहीका अनुहार काला छन्, कोहीका सेता छन्, कोही अर्कै छन्, के छन्, कोही बाँसो जस्तो कराउँछन्, कोही स्याल जस्तो कराउँछन्, होइन? कोही अलिअलि बाघ जस्तो पनि छन्, कोही तपाईँको रागेपाटे, होइन? विभिन्न खालका मान्छेहरू हेर्नुभयो भने आज ढेडुहरूको ठुलो जमात नेपालमा खडा भएको छ र होइन, लङ्का साध्नेहरूलाई होइन मान्छेहरूले उपहास गरेको जस्तो के, लङ्का साध्ने जसले जितेर लडेर गरेको कुरा हो त्यसलाई चाहिँ तपाईँको उपहास गर्ने, अपहेलित गर्ने, घेराबन्दी यस्तो टाइपको देखि चलिरहेको छ भन्नुहोस् न। ती मान्छेहरू के भन्दैछन् भने होइन, जनयुद्ध भन्नुहुन्न, अहिले हामी सुन्दैछौँ होइन, जनयुद्ध होइन, जनयुद्ध होइन, त्यो तपाईँको क्रान्ति होइन, के हो, अपराध हो, आतङ्क हो, अर्को हो, हिंसा हो, होइन? ती ढेडोहरूको चिल्लाहट हो त्यो भन्नुहोस् न। ती तपाईँको चाहिँ कोही जेलभित्र कुचिएका, कोही बारमा बाँधिएका, कोही दामलामा झुन्ड्याइएका, कोही तपाईँको बजारमा हल्लिएका, कोही प्रवासमा होइन निर्वासित भएका मान्छेहरूका हल्लाहरू आज होइन काठमाडौँमा तपाईँको चाहिँ पुरा रजगजका साथ चाहिँ हल्ला मचाइरहेका छन् र नेपाल तिनीहरूको दलाल पुँजीपतिहरूको एउटा हैकमभित्र आज छटपटाइरहेको स्थिति आज छ। होइन, ओलीजीलाई पनि सोध्नुपर्नेछ होइन, के हो यो तपाईँको चाहिँ? उसो भयो भने त यहाँ तपाईँको चाहिँ एउटा गीत, एउटा हाम्रो प्रकाश सपुतले लेखेको एउटा गीतको याद आउँछ कि फुलमाया तिमीलाई चाहिँ झुम्काना कसले किनिदियो, तिम्रो तपाईँको चाहिँ के अरे रातो स्कुटर कसले किनिदियो, होइन? केपीजीलाई सोध्नुपर्ने भएको छ, केपीजी तपाईँलाई ताज कोहीले पहिराइदियो, तपाईँलाई कुर्सी कसले पहिराइदियो, तपाईँलाई राज कसले ल्याइदियो, होइन? तपाईँ बसेको ठाउँ कसले पुर्याइदियो, होइन? भन्नुहोस् त, जेसुकै होला नि भन्नुहोस् त, सोध्नुपर्ने भयो नि। ती त गहना हुन् नि त, तपाईँले लाएको ताज, तपाईँले चलाएको राज, तपाईँको कुर्सी, होइन, तपाईँको भुर्की, पैसा हाल्ने भुर्की, होइन, सबै कसले तपाईँको खडा गरिदियो? नेपालका काङ्ग्रेस एमालेहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? नेपालका श्रमिक जनताहरूले यो कुरा न्यायालयमा बसेका न्यायाधीश हुन् कि मठाधीश हुन् तिनीहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? त्यसकारण यो कुरा के हो भने एउटा गम्भीर कुरा हो नि। उसो भए त हामीले भन्नुपर्छ ती सब गहनाहरू कलाउ र हामीलाई हस्तान्तरण गर, तिमीले लागेको ताज हाम्रो, जनयुद्धले लगाइदिएको ताज तिमी लाउन पाउँदैनौ भन्नुपर्छ कि पर्दैन? हामीले पाउनु पर्यो नि। अथवा तिमीहरूले चलाएको कुर्सी कसले ल्याइदिएको होइन? तिमीहरू चलेको, तिमीले अहिले भनेको गणतन्त्र के कारणले आएको हो? हामीले मात्र ल्यायौँ हामी भन्दैनौँ, तर कुरा त्यसको मुख्य को हो? गणतन्त्रको मुख्यतम सूत्रधार को हो? गणतन्त्रको स्थापक संस्थापक को हो? यो कुरा न्यायपूर्ण ढङ्गले पनि बोल्नुपर्छ कि पर्दैन? त्यो त अरूले बाङ्गो टिङ्गो व्याख्या गरे पनि न्यायालयले त सत्य बोल्नुपर्छ नि। आँखामा पट्टी बाँधेर तराजु उचाले जस्तो कुरा हो यो। त्यसकारण कुरा के हो भने हेर्नुहोस्, यो सबै कुराबाट हामी के देख्छौँ भने नेपाल आज त्यस्तो ठाउँमा छ।
र सब गराउने काममा अमेरिकी साम्राज्यवादीहरू, त्यसपछि गएर तपाईँको युरोपियनहरू, अनि तपाईँका मठाधीशहरू, विभिन्न क्षेत्रबाट षड्यन्त्र गर्ने एनजिओ आइएनजिओहरू, होइन, ह्युमन राइट्सको नाममा नेपालमा अधिकार जमाउन खोज्ने तत्त्वहरू, होइन, विभिन्न क्षेत्रबाट उनीहरूले उचालिरहेका छन्। र हामी के भन्नुपर्छ भने तपाईँहरूले गरिराख्नु भएको छ यो खेल, हामीले राम्रोसँग बुझेका छौँ, होइन। र त्यो हुँदाहुँदै जनयुद्धको मात्रै होइन, म सुन्दैछु कि अब 3 बुँदे पनि लागू नगर्ने अरे कि। हामी त प्रतिबन्धमा थियौँ, प्रभाकर कमरेडले भन्नुभयो, हाम्रो चिठी पत्र पनि अलिकति आदान प्रदान भएको थियो, होइन। प्रतिबन्धमा हामीले लडेकै त हो, उहाँहरू संसदमा लड्नुभयो, हामीले बाहिर भ्रष्टाचारीहरूलाई थानको लगाइदिएकै त हो, मानव तस्करहरूलाई हामीले हानेकै त हो। हामीले कहाँ भनेको छौँ? हामीले तपाईँको मिटर ब्याजीहरू, मानव तस्करहरू, कमिसनखोरहरू, देशको कर छली गर्ने एनसेल जस्ता ठगहरू, तिनलाई हामीले हानेकै त हो, होइन। हामी लडेको हो नि, अहिले पनि भन्छौँ नि हामी। त्यति बेला हामीले जमाएर सबैले तालमेलमा नेपाली जनताको लडाइँ लडेको, हामीले लडेको होइन, नेकपाले त्यति बेला प्रतिनिधित्व गरेको हो, होइन। यो कुरा साँचो हो नि। त अब सहमति भयो, हामी आयौँ 3 बुँदे, हामी त उहाँहरूलाई हात पाउ जोडेर अरे बाबा 3 बुँदे गरिदिनुहोस् नत्र हामी बर्बाद भयौँ भन्दै आएको, हामी खोज्दै को गएको, हामी सबै सहमति ठिक छ भनेर आएको नि। अब 3 बुँदे पनि लागू नगर्ने रे। केपी ओलीजीको मन्त्री परिषदमा एकजना कानुन के राज होइन चौरासिया होइन, उहाँले तपाईँको चाहिँ के गर्नुभयो भने कानुन मन्त्रीले प्रस्ताव गर्नुभयो र माओवादीले नोट अफ डिसेन्ट लेख्दा लेख्दै अब चाहिँ मुद्दा फिर्ता नगर्ने, जति भए भए, ठिक छ त। पुरै 10 वर्षको भने त एउटा युग जस्तै हो। गाउँघरमा भन्थ्यो नि एउटा युग होइन, खोलो पनि फर्किन्छ भने जस्तो माओवादी फर्किँदैछ फेरि, भन्नुहोस् न। त्यसकारण कुरा के छ भने हामी एक चक्कर लगाएर फेरि आज यो डबलीमा उभिएका छौँ, होइन। कमरेड प्रचण्डसँग पनि, माओवादीको अध्यक्ष प्रचण्ड पहिला त हाम्रो पनि हो, होइन। अब अहिले हामी अलग अलगै छौँ, अलिकति ठिकै छ, होइन। त हामी फरक फरक ठाउँमा भए पनि हामी माओवादी चाहिँ हो। हामी एक ठाउँमा फेरि छलफल गर्दै पनि छौँ, होइन। कसरी नेपाललाई कसरी अगाडि बढाउने ठुला ठुला बहस चलिरहेको आजको सन्दर्भ छ। र हामी यहाँ उपस्थित हुँदाखेरि माओवादी कस्तो लाग्छ भन्दाखेरि हेर्नुहोस्, यसका पनि विचारका पाटा छन्, भावनाका पाटा छन्, होइन, अनुभूतिका पाटा छन्, सबै गरेर साध्य छैन अहिले। तर यति हेर्नुहोस्, हामी जस्तो खुसी पनि को भयो होला र? हेर्नुहोस्, यहाँ पनि आउँछ नि एउटा गीत छ नि, हामी जस्तो खुसी पनि को भयो होला, हामी जस्तो दुखी पनि को भयो होला, हामीले जति आँसु पनि कसले बगायो, हामी जति उन्मत्त हाँसो अथवा उदात्त हाँसो पनि को हाँस्यो होला भन्नुहोस् न यो देशमा, होइन। हामीले धेरै कति कति तपाईँको चाहिँ भावनाहरू हामी साहित्यलाई पोख्यो भने कति धेरै ठुला साहित्यहरू जन्मलान्, त्यस्तो अनुभूति हुन्छ, होइन। माओवादी लड्दा लड्दा धेरै बढ्यो पनि अटाएन, छल्कियो, यता र उता पोखियो भने पनि हुन्छ फेरि, भन्नुहोस् न, होइन। साउनको भेल जस्तो कुलातिर पनि पस्या छ, खेततिर पनि पस्या छ, झाडीतिर पनि पस्या छ, बाटोमा पनि हिँड्या छ, गल्लीतिर पनि हुँदै हुँदै कहाँ पुगेन माओवादी आज, सबैतिर छ के। म यसो हेर्छु माओवादी नभएको आज ठाउँ देख्नुहुन्न, फुट पनि हामी जति को फुट्या होला र भन्नुहोस् न, यति धेरै फुटिसक्यो, होइन। अस्ति एकजना साथीले डायरीमा टिप्नु भएछ, 19वटा पुऱ्याउनु भयो, मैले अब अर्को पनि थप्नुहोस्, 20 हुन्छ, 21 हुन्छ, कहाँ पुग्ने हो निश्चित छैन अझै, भन्नुहोस् न। फुट्दा फुट्दा जब यो सकिन्छ नि त्यसपछि फेरि सायद केन्द्रित पनि हुन्छ होला। कति फुट्यो सक्यो कि सकिएन अझै हिसाब हुँदैछ, भन्नुहोस् न। यो साँचो कुरा हो नि त, होइन। यो चलिराखेको छ, एउटा दुइटा कुरा होइन, माओवादी सबै घटकमा त्यो बहसहरू चलिरहन्छ नि त, विभिन्न तरङ्गहरू छन्। किनकि माओवादीको मन शान्त छैन कि, मन शान्त नभए दिमाग स्थिर छैन, दिमागमा अनेकौँ खालका तर्कनाहरू छन् हाम्रा, भन्नुहोस् न, भयङ्कर ठुला ठुला तरङ्गहरू छन्। हामी शान्त भएर बस्ने मान्छे त होइनौँ नि त। हामीलाई देश बदल्ने इच्छा छ हामीभित्र, भन्नुहोस् न, समाजवाद ल्याउने चाहना छ, देशलाई हामी चाहिँ यस्तो बनाउने इच्छा छ हाम्रो चाहिँ। हेर्नुहोस्, जताबाट गए पनि त्यो देख्छौँ क्या हामी साम्राज्यवादीको अगाडि भिख थापेर खाने मान्छे होइन क्या हामी। हामीलाई त अङ्ग्रेजहरूले फुटायो क्या पहिला पनि, लुकाएर हानेर हामीलाई चाहिँ छेदविच्छेद पार्यो नि त अङ्ग्रेजहरूले, होइन। अङ्ग्रेजहरूको षड्यन्त्रमा नेपाल पर्यो के, हामीलाई सेनामा भर्ती गरेर चाहिँ उनको भिखारी बनायो भन्नुहोस् न अङ्ग्रेजले, होइन। सारा गर्यो। नेपालीहरू त्यो होइन, नेपाली आफ्नै पौरखमा, आफ्नै गौरवमा, आफ्नै क्षमतामा बाँच्न सक्ने देश हो यो, त्यहाँका मान्छेहरू हौँ नि हामी, होइन। त्यस्तो हामी शान्त छैनौँ। हामी चाहिँ हुँदा हुँदा कस्तो पनि छ भन्दाखेरि जहाँ पनि भेटिन्छ माओवादी। अहिले माओवादी सायद नपुगेको विश्व पनि छैन होला। 52 92 देशमा अमेरिकाले एकैचोटि भिसा खोलिदिएको हो, मेरो ख्यालमा चाहिँ कति 68 69तिर, होइन। त्यसपछि गएर विश्वले भिसा खोलिदियो हाम्रो लागि, भन्नुहोस् न, ढोका खोलिदिएको जस्तो भयो। नेपाली जनताहरू हरर छिरेपछि माओवादी नपुगेको कुनै देश छ जस्तो मलाई लाग्दैन, भन्नुहोस् न। आजको दिनमा हेर्नुभयो भने संसारभरि माओवादीहरू पुगेका छन् कि, चाहे खाडीमा जानुस्, चाहे तपाईँको चाहिँ पूर्वी एसिया जानुस्, हुँदाहुँदा अहिले युक्रेन वारमा पनि हाम्रा जनमुक्ति सेनाका योद्धाहरू गएर लडिरहेछ कि, चिठी लिइरहन् त्यहाँ गएर। एउटा हाम्रो कमरेड पनि पुगेछ होइन, गएर चाहिँ एउटा डायमन्ड भन्ने सुन्नुभयो होला होइन, अस्ति रातो पार्टीले खुसी पनि लाग्यो, म उत्तर पनि लेख्नु छ है त्यहाँ अलिकति सानो डायमन्डलाई। उहाँ पुगेर के भनेको छ भने दाइ यहाँ त आइयो, कमरेड भन्न चाहिँ पाइन्छ यहाँ पनि भन्दै, हेर्नुहोस् है, यहाँ पनि लाल सलाम गर्न पाइन्छ, कमरेड भन्न पाइन्छ, त्यहाँको धित यहाँ मारेको छु भने जस्तो कि, त्यहाँ लड्न नपाएको यहाँ लडिरहेको छु भने जस्तो जहाँ पनि पाइन्छ अहिले। त्यति मात्रै होइन, जेलमा पनि माओवादी छ हेर्नुहोस्, यहाँ नेलमा पनि माओवादी छ, बोक्नेमा पनि छ, ठोक्नेमा पनि छ, माओवादी नभएको कहीँ छैन कि। हेर्नुहोस् है, के केमा छ, के केमा छ, जता छामे पनि माओवादी भेटिन्छ, तर कोही माओवादी पनि सन्तुष्ट छैन फेरि। हेर्नुहोस् है, मान्छे नयाँ खोजिराखेको छ। यस्तो ठाउँमा हामी पुगेका छौँ। त समयले हामीलाई कस्तो ठाउँमा ल्याएको छ अब भने नयाँ ढङ्गले थेग्राउनु पर्ने, सोच्नुपर्ने, निष्कर्ष निकाल्नु पर्ने, एकताबद्ध हुनुपर्ने, रूपान्तरित हुनुपर्ने र देशलाई फेरि पनि बाटो देखाउने। अरू कसैले सक्छ? हो, मान्छेका दाबीहरू छन्, हामी गर्छौँ, हामी गर्छौँ। आज काठमाडौँका गल्लीहरूमा, चोकहरूमा त्यो सुन्न पाइन्छ। 47 साल ल्याएपछि ठिक हुन्छ भन्ने पनि छ, होइन 64 भन्दा अगाडि फर्किनुपर्छ भन्ने पनि छ, या गणतन्त्रसम्म ठिक्क छ अरू बोल्न दिनुहुन्न भन्ने पनि छ। यावत कुराहरू काठमाडौँमा छन्। चारवटा शक्तिले सोच्नुपर्ने बेला आएको छ, कम्युनिस्ट, समाजवादी, देशभक्त र तपाईँको चाहिँ हामी होइन, सबै मिलेर यसलाई चाहिँ अग्रगमनतिर लाने गरी सोच्नुपर्छ। माओवादीको बारेमा राख्ने कुरा यो। अब एकता र उसको बारे, एकता र ध्रुवीकरणको बारेमा यहाँ अघि प्रभाकर कमरेडले पनि भन्नुभयो, एकता एकदमै हामी सबै पोजिटिभ छौँ। बाहिर विभिन्न हल्लाहरू चल्छन्। अहिले के हामीले अहिले केन्द्रीय समितिको बैठक बस्यौँ, ल अब नेकपा त एकतामा नआउने भन्ने हल्ला पनि बाहिर छ होइन, अथवा के छ, त्यो कुरा सत्य होइन। एकता हामी सबै मिलेर एकता आवश्यक छ भन्ने निष्कर्षसहित हामी आएको कुरा हो। आज पनि नेकपा होइन, माओवादीहरूको, कम्युनिस्टहरूको, समाजवादीहरू सहितको सहकार्यको एकताको बारेमा बाट पछि फर्केको छैन, आवश्यक छ। तर हाम्रो ध्यान के हो भने नेकपा माओवादीलाई हाम्रो सुझाव, हामीले त 8 महिना अगाडि तपाईँको एकताको बारेमा प्रस्ताव गऱ्यौँ, तर माओवादीमा सुव्यवस्थित छलफल अहिलेसम्म पनि छैन होइन। त्यसपछि हामी यसो हेऱ्यौँ, सबै छलफलहरू सुन्यौँ त सायद समय भइसकेको छैन। त्यसैले समाजवादी सहकार्य मोर्चाको लागि हामी खुल्ला एकताको उद्देश्यसहित जाने, तर आजको दिनमा क्रान्तिकारीहरूको बिचमा एकता भए एकता, एकता नभए मोर्चा पनि नगर्ने तरिकाले सोच्नु हुँदैन। आज मोर्चा एकदमै आवश्यक छ। कम्युनिस्टहरू बिचको मोर्चा, माओवादीहरूको बिचको मोर्चा होइन, समाजवादीहरूको बिचमा मोर्चा जरुरी छ। एकतालाई केन्द्र उद्देश्य राखेर मोर्चाबद्ध ढङ्गले अगाडि बढ्ने गरी सोच्नुपर्छ। हामीले गरेको कुरा यो हो, यही नै आवश्यक छ सर। सायद एक दिन माओवादीहरू एक हुन्छन्, हुनुपर्छ। हाम्रो भनेको माओवादी मात्रै होइन, नेपालका कम्युनिस्टहरू, समाजवादीहरू, देशभक्तहरू एक ठाउँमा आएर जाने हो। समाजवाद आयो भने पनि त सबै जनताले त्यसको उपलब्धिहरूको भोग गर्ने हो नि त। गणतन्त्र आएपछि गणतन्त्र आउनै पर्दैन, आउनु हुँदैन भन्ने मान्छेले पनि गणतन्त्रको सुविधा, गणतन्त्रमा आएको समावेशी, समानुपातिक जेसुकै भन्नुहोस्, यी सुविधाहरू अथवा सङ्घीयता, यसको सुखभोग हामी सबैले गर्न पाउनुपर्छ, गरेका छौँ नि, त्यहाँ कसैलाई पनि भेदभाव हुँदैन नि। त्यस हिसाबले समाजवादतिरको यात्रामा पनि हामी सबै मिलेर जाने हो। हाम्रो दृष्टिकोण यो नै हो। अब आउँछ कि छोटो कुरा, नेपालको सम्भावना के हुन्छ त? नेपालको सम्भावना अब कता जाला भन्दाखेरि अनेकौँ विश्लेषणहरू छन् होइन। यहाँ एउटा के छ भन्दा आज माओबाट सिक्ने कुरा के हो भने नेपालमा हेर्नुहोस् होइन, दलाल पुँजीवाद अन्त्य भएको छैन। साम्राज्यवादमा पनि तपाईँहरू सायद सबैले सुन्नुभएको होला, यो लुकाइ छिपाइको कुरा छैन। अमेरिकाले गम्भीर ढङ्गले सोच्नुपर्छ भन्ने हाम्रो छ। अमेरिकाले भित्रभित्रै नेपालमा सैन्य अखडा खडा गर्ने जो मनसाय दर्शाएको छ, आइपिएसबाट होस्, एसपिपी गरेर होस् अथवा एमसिसी गरेर होस्, जुनसुकै बहानामा नेपालमा आफ्नो सैन्य अखडा बनाउने जो एउटा नियत भित्रभित्रै राखेको देखिन्छ, त्योमा अमेरिका अगाडि आउनु हुँदैन। त्योबाट अमेरिका चाहिँ ब्याक हुनुपर्छ। हाम्रो एकदम स्पष्ट दृष्टिकोण छ होइन। दलाल पुँजीवादसँगको लडाइँ छ, योमा पनि नेपाली जनतालाई अधिकार दिनुपर्छ, अगाडि बढ्नुपर्छ र विदेशी कुनै पनि साम्राज्यवादी मुलुकहरूले नेपाली जनताको स्वाधीनता, नेपाली जनताको स्वाभिमानमाथि हस्तक्षेप गर्ने, नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई आफ्नो नियन्त्रणभित्र ल्याउने गरी सोच्नु हुँदैन। त्यो गर्यो भने त्यसको मूल्य गम्भीर हुन्छ, त्यसको मूल्य चाहिँ भारी पर्छ भन्ने हाम्रो छ। हामी मित्रता, हामीले अमेरिका होस्, भारत होस्, युरोपियन युनियनहरू हुन्, हाम्रो कुनै पनि छैन। हामी चाहिँ उनीहरूसँग मित्रवत सम्बन्ध गरेर सहयात्रा गर्न तयारै हुनुपर्छ नेपाल। तर नेपाललाई आजको यो विश्वमा छैन अहिले एउटा तीव्र ध्रुवीकरण के दुईटा पोलहरू, तिनवटा पोलको बिचमा विश्व बहुध्रुवतिर गइराखेको छ र त्यो बहुध्रुवको एउटा चाप नेपालमा परिरहेको छ अहिले। भन्नुहोस् न, होइन? र अमेरिकाले त्यसपछि अरू शक्ति केन्द्रहरूले पनि नेपाललाई चाहिँ एउटा भू राजनीतिको चाहिँ दबाबमा राख्ने, आफ्नो स्वार्थ अनुसार नीतिहरू पास गराउने र प्रयोग गर्ने जो कोसिस गरिरहेछन् त्यो चाहिँ गर्नु हुँदैन। त्यसकारण माओबाट सिक्दाखेरि पनि हामीले यो सङ्घर्ष फेरि अर्को ढङ्गले लड्नुपर्ने स्थिति नआओस् भन्ने हाम्रो चाहिँ छ। यी कुराहरू छ र जेसुकै भन्नुहोस्, सम्भावना के छ भन्दाखेरि अनेकौँ छन्, तर नेपालको प्रबल सम्भावना भनेको अग्रगमनको नै हो। गणतन्त्रबाट समाजवादी गणतन्त्रको सम्भावना नै आज नेपाली जनताको प्रमुख सम्भावना हो, उज्यालो सम्भावना हो र भविष्यमा हामी जानुपर्ने सम्भावना हो। समाजवादी गणतन्त्र, नेपाली विशेषताको समाजवादी गणतन्त्रमा पुग्ने गरी होइन हामीले पाइला चाल्नुपर्छ। त्यो सम्भावना बाहेक अरू कुनै पनि सम्भावना नेपाली जनताको हितमा अहिले छैन। त्यसकारण हाम्रो स्पष्ट दृष्टिकोण छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर माओवादीहरू एक बनाउँ, त्यसलाई केन्द्रबिन्दुमा राखेर कम्युनिस्टहरूले बहस गरौँ र यो कुरा माओवादी केन्द्रमा गम्भीर ढङ्गले छलफल चलिराखेकै छ र यहाँ प्रभाकर कमरेड लगायतको जिम्मेवार कमरेडहरू हुनुहुन्छ, उहाँले यो छलफल गर्नुहुनेछ भन्ने हाम्रो आग्रह छ। यति कुरा राख्दै एउटा हेर्नुहोस्, सपना पनि हामीले चाहिँ बिग्रेको, भत्केको, सिद्धिएको होइन, उज्यालो सपना देख्नुपर्छ, नेपाललाई रूपान्तरण गरेको सपना देख्नुपर्छ, समाजवादतिर लगेको सपना देख्नुपर्छ। त्यो सपनाले माग गर्ने मूल्य कति, त्यसको मूल्य कति हो? जनयुद्धकै जतिको हो, त्योभन्दा बढी हो, होइन? जनआन्दोलन जतिको हो, त्योभन्दा त्यसको भन्दा बढी हो। जुनसुकै मूल्य पनि नेपाली जनताले चुक्ता गर्न, क्रान्तिकारीले चुक्ता गर्न तयार हुनुपर्छ। मूल्यविहीन सफलता र उपलब्धि सम्भव छैन। त्यसको लागि नेपाली जनता तयार हुन्छन्। हामी तयार भयौँ भने, होइन, अग्रगामी शक्तिहरू तयार भयौँ भने त्यो सम्भावना नै नेपाली जनताको उज्यालो भविष्यसँग जोडिएको सम्भावना हो। यसको लागि रणनैतिक अध्ययन केन्द्रले जो मेहनत गरेको छ फेरि पनि धन्यवाद दिँदै बुद्धिजीवी साथीहरू सबैसँग फेरि एउटा नयाँ छलफल गर्ने विश्वासका साथ र यहाँ जो एउटा छलफलमा भाग लिने मौका मिल्यो सबै साथीहरूलाई धन्यवाद दिँदै मेरो कुरा टुङ्गाउँछु। हस् त, धन्यवाद, अभिवादन।
आज यतातिर हाम्रो ध्यानहरू नपुग्दाखेरि कम्युनिस्ट पार्टीहरू सत्तामा जानका लागि एकपछि अर्को गठबन्धन र कुर्सीको एउटा दौडमा लागिरहँदा, भ्रष्टाचारको दलदलबाट माथि उठ्न नसक्दा हैन जनताले प्रश्न गरेका छन्, कम्युनिस्ट प्रधानमन्त्री हुँदा कम्युनिस्टको शासन हुँदा हामीले के पायौँ भन्ने प्रश्न आज हामीप्रति खडा छ। त्यसको उत्तर हामीले अब कम्युनिस्ट आन्दोलनको पुनर्गठनसँगै वैचारिक पुनर्गठन, राजनैतिक, साङ्गठनिक, विधिगत, सांस्कृतिक पुनर्गठन गरेर हामीले व्यवहार तह दिनुपर्ने आजको आवश्यकता छ। आज पार्टीभित्र वैचारिक बहसभन्दा गठबन्धनका बहसहरूले प्राथमिकता पाउने गरेका छन्। वैचारिक बहसहरू कमजोर बनेका छन्, त्यसकारणले वैचारिक बहसलाई माथि उठाउनु पर्नेछ। पार्टीमा वैचारिक आधारमा बुझाइमा, एउटा नीतिमा, योजनामा, नेतृत्व र कार्यक्रममा, कार्यान्वयनमा एकरूपता ल्याउने माओले भने जस्तै ल्याएर सही विचारद्वारा निर्देशित भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। त्यसका लागि हामीले पार्टीभित्रको बहसलाई स्वाभाविक र अनिवार्य रूपमा लिनुपर्छ। यदा कदा पार्टीभित्रको बहसलाई आज दुत्कार्ने गरिन्छ, पार्टीभित्रको बहसलाई नकारात्मक रूपले लिने गरिन्छ, पार्टीभित्रको बहसलाई सकारात्मक रूपले लिनुपर्छ। माओले पनि सयौँ फुल फुल्न दिनुपर्छ भन्नुभएको थियो। माओले सातौँ महाधिवेशनमा त्यहाँ अल्पमतलाई सम्मान गर्नुभएको थियो र त्यो कुरा आज नेपाली कम्युनिस्ट आन्दोलनमा हामीले सिक्नुपर्ने जरुरी छ। त्यसलाई नकारात्मक रूपमा पार्टीभित्रका बहसलाई नकारात्मक लिने चिन्तन हाबी हुँदै गएको छ। अब जनताका बीचमा जाने र जनताको दुःख सुखमा सहभागी हुने प्रवृत्ति यता निर्वाचनको प्रक्रियामा आइसकेपछि त्यो हरास हुँदै गएको छ र सुख सुविधातिर लहसिने खालको प्रवृत्ति र सुख सुविधा भोगी सम्पत्ति आर्जन गर्नेतिर आज त्यो प्रवृत्ति हाबी हुँदै गइरहेकोले कम्युनिस्ट आन्दोलनभित्रका विचलनका रूपमा यी कुराहरू देखिरहेका छन्। आज हाम्रा जनसङ्गठनहरू स्वतन्त्र स्वायत्त रूपमा अगाडि बढ्न सकिरहेका छैनन्, तिनी मृतप्राय जस्तो अवस्थामा देखिन्छन् र जनयुद्ध यता संसदीय अभ्यास गर्दा वर्ग छुटेकै छ, मैले भन्नुपर्दा वर्ग छुटेकै छ र वर्ग चेतना हराउँदै गएको छ। हामीले उठाएका मुद्दाहरू कतै ओझेलमा पर्ने हुन् कि भन्ने कुराहरू पनि रहेको छ।
यसकारणले कम्युनिस्ट आन्दोलनमा आज गुटफुट विभाजनहरू व्याप्त छ। यो गुटफुट र विभाजनहरूलाई अब हामीले समाप्त पार्दै वैचारिक एउटा एकतासहित अगाडि बढ्नुपर्ने आवश्यकता छ। पार्टीभित्र माओले भनेको खुल्ला र स्पष्ट हौ, छलछाम नगर भन्ने नीतिलाई आज यो संसदको अभ्यासबाट के हामीले सिक्यौँ, हामीलाई के प्रदूषित भयौँ भने आफैभित्र छलछाम, आफ्नै अर्को सहयोद्धा काङ्ग्रेससँग छलछाम षड्यन्त्र गर्ने र खुला र स्पष्ट नहुने अर्को पार्टीको एउटा नेतासँग छलछाम गर्ने खालको एउटा अवस्था सिर्जना भएको छ। यी कम्युनिस्ट आन्दोलन आएका विकृतिहरूको चर्चा मैले यहाँ गरेको हुँ। अब हामीले यी तमाम विसङ्गतिकाहरूका विरुद्ध सङ्घर्ष गर्दै हामीले वैचारिक बहसको लागि एउटा यस्तो जुझारु सशक्त संयन्त्रको आवश्यकता छ। पहिला वैचारिक रूपले हामी स्पष्टता हुँदै अनि हामीले संरचनागत रूपमा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्ने, मैले अघि भनेपछि तेस्रो पुनर्गठन गर्नुपर्ने, त्यसका रणनीति र कार्यनीतिहरू तय गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। हाम्रो आर्थिक एउटा रणनीति के हो, हामीले आर्थिक कार्यदिशा कस्तो बनाउने, सांस्कृतिक र सामाजिक कार्यदिशा कस्तो बनाउने, सामाजिक सत्ता, सामुदायिक सत्ता, अहिलेको राज्य सत्ता र वैचारिक सत्तालाई तालमेल कसरी मिलाउने र कसरी अगाडि बढ्ने भन्ने प्रश्नमा हामी स्पष्ट हुन जरुरी छ। अब हामीसँग पार्टी निर्माणको लागि, कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्नको लागि पञ्चायत विरुद्ध लडेको अनुभव पनि हामीसित छ, जनयुद्धमा लडेको अनुभव पनि छ, यो संसदमा दशौँ वर्ष गरेका अभ्यासहरू पनि हामीसित छन् र यी सबैका अनुभवहरूलाई लिएर हामीसित लोकप्रिय एजेन्डाहरू पनि छन्। हामीले समावेशी समानुपातिक एउटा संरचना विकासको कुरा हामीले गरिरहेका छौँ, समावेशी विकासको कुरा गरिरहेका छौँ, समानुपातिक प्रतिनिधित्वको एउटा प्रक्रिया अगाडि बढिरहेको छ र यसले संविधानले दिएका धेरै कुराहरूलाई समेत आत्मसात गर्दै र हामीले राष्ट्र अब यसरी जान सक्दैन र हामीले कार्यकारी प्रमुख जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनु पर्छ भन्ने एजेन्डा हामीले त्यति बेलै संविधान सभामा राखेको हाम्रो एजेन्डा छ। प्रत्यक्ष एउटा पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत अगाडि बढ्नुपर्छ भन्ने हाम्रा लोकप्रिय एजेन्डाहरू छन्। हाम्रा भाषा, संस्कृति र पहिचानलाई हामीले स्थापित गर्नुपर्छ भन्ने हाम्रा मुद्दाहरू छन्। यी मुद्दाहरू, हाम्रा अनुभवहरू र यी मुद्दाहरू आजको देशको आवश्यकता, आजको देशको अर्थव्यवस्था, आजको राजनैतिक व्यवस्था जो छ यसलाई बदल्नका लागि समाजवादी एउटा कार्यदिशा, नेपाली विशेषताको समाजवादी रणनीति कार्यनीति बनाएर अगाडि जानु आज हाम्रो लागि एकमात्र विकल्प हाम्रो अगाडि रहेको छ। अब यस सँगसँगै हामी सरकारमा हुँदा गरेका केही सकारात्मक कामहरू पनि छन्। उज्यालो नेपाल, सुशासन, समृद्धि, सामाजिक न्यायका क्षेत्रमा गरेका केही कामहरू छन्। ती कामहरू समेतका आधारमा हामीले कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्न आवश्यक छ र पहिलो पुनर्गठनले जो रिजल्ट दियो, दोस्रो पुनर्गठनले जुन जनतालाई सार्वभौम बनायो, अब तेस्रो पुनर्गठनले समाजवादी क्रान्ति सम्पन्न गर्ने दिशातिर अगाडि बढाउने गरी हामीले मेहनत गर्न जरुरी छ।